अनि हाम्रो पास्टर बुवालाई म स्वागत गर्दछु हाम्रो जवान सङ्गतिमा, तपाईँलाई welcome छ। र हाम्रो नयाँ भाइ अनि बहिनीलाई पनि हामी welcome गर्दछौँ। र सबैजना युथहरूले लास्ट विक है, हामीलाई नयाँ केही चाहियो, नयाँ केही चाहियो, अनि के चाहियो नयाँ, अनि त्यसको लागि चाहिँ हामी लिडर्सहरूले सल्लाह गऱ्यौँ, एउटा मिटिङ गऱ्यौँ। अनि त्यहाँबाट चाहिँ हामी के डिसिसनमा आयौँ भन्दाखेरि चाहिँ हामीमा धेरैजना नयाँ हुनुहुन्छ होला भाइ बहिनीहरू, कतिजना चाहिँ अब बाई बर्थ नै क्रिस्चियन हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि हामीलाई क्रिस्चियन हिस्ट्री पनि हामीलाई थाहा हुनु आवश्यकता छ। अनि यो तपाईँहरूकोमा पेन र डायरी तपाईँहरूले लिएर आउनु भएको होला। म आज तपाईँहरूको माझमा क्रिस्टोलोजी लिएर आएको छु। अनि यो चाहिँ मैले बाइबल स्टडी गर्दाखेरि धेरै वर्ष अगाडि पढेको थिएँ र आज फेरि पनि तपाईँहरूको माझमा बाँड्दाखेरि पुरा धुलो लागिसकेको बुक पनि फेरि निकाल्नु पर्यो मैले। अनि धन्यवाद त्यसको निम्ति। र मलाई यसरी प्रिचिङ होइन, मलाई टिचिङ साह्रै मनपर्छ। अनि मेरो कलिङ पनि टिचिङमा भएकोले आज यो मौका पाएँ। मैले आजभन्दा एक वर्ष अगाडि मैले दार्जिलिङमा सेयर गरेको थिएँ। मैले 55 जना स्टुडेन्ट्सलाई यही वचन सेयर गरेको थिएँ आजको जुन तपाईँहरूलाई। अनि यो चाहिँ बाइबलको जस्ट बेसिक बाहिरीको कभर मात्रै हो। यो भित्र डुब्नुको लागि चाहिँ 4 वर्षको स्टडी चाहिन्छ। र आज चाहिँ म बाहिरी कभर मात्रै तपाईँहरूलाई भन्दछु। र विशेष गरी मलाई लाग्छ हाम्रो भेनालाई धेरै, हामी सबैलाई फाइदा हुन्छ, तर हाम्रो भेनालाई चाहिँ साह्रै बेसी आवश्यकता छ। उहाँ भर्खरै ग्रहण गर्नुभएको छ। अनि त्यसले गर्दाखेरि है, बाइबल भन्ने शब्द, सबैभन्दा पहिला बाइबल भन्ने शब्द कहाँबाट आयो भन्दाखेरि बाइबल भन्ने शब्द चाहिँ ब्याबिलोस भन्ने शब्दबाट आएको हो। अनि तपाईँहरूले सुन्नु पनि सक्नुहुन्छ, लेख्नु सक्नुहुन्छ, या त पछि भिडियोमा पनि तपाईँले हेर्नु सक्नुहुन्छ। ब्याबिलोस भन्ने शब्दबाट आएको हो। अनि यसको चाहिँ मिनिङ हो बुक्स। अनि टोटल बाइबलमा 66 वटा बुक छ। अनि त्यति मध्येमा 39 वटा बुक्स ओल्ड टेस्टमेन्ट अनि 26 वटा चाहिँ न्यू टेस्टमेन्ट। अनि बाइबल चाहिँ टोटल तीनवटा ल्याङ्ग्वेजमा लेखिएको थियो, हिब्रू, एरामिक एन्ड ग्रिक। हिब्रू र एरामिकले चाहिँ ओल्ड टेस्टमेन्ट लेखेको थियो भने ग्रिक ल्याङ्ग्वेजले चाहिँ न्यू टेस्टमेन्ट लेखेको हो। 40 जना अथर्सले तीनवटा कन्टिनेन्टमा बसेर लेखेको बुक हो। तीनवटा continent, Asia, Europe and Africa. लेख्न सक्नुहुन्छ तपाईँहरू। म अलिकति छिटो भन्छु ल, किनभने आज हामीको टाइम पनि हाम्रो गुरुबा हुनुहुन्छ, उहाँलाई यो टाइम दिनुपर्छ। र टोटल मैले बुक भने तिनवटामा लेखेको हो। यसमा टोटल बाइबलमा चाहिँ च्याप्टर्सहरू 1189, 1189 वटा च्याप्टर छ भने 31,102 वटा चाहिँ भर्सहरू भएको किताब हो। अनि विश्वमा सबैभन्दा बढी मात्रामा बिक्री हुने किताब, हरेक विक कति कति बिक्री हुन्छ कसैलाई थाहा छ? 10 मिलियन्स पर विक हुन्छ। मेरो स्वर अलिकति चर्को छ कि, मैले रिसाएको होइन ल, तर म अलिकति चर्कै बोल्छु। अनि म भनेको बुक हो यो। र बाइबललाई दुईटा भागमा भाग गरिएको छ, Old Testament and New Testament. र ओल्ड टेस्टमेन्टलाई फेरि चारवटा भागमा भाग भएको छ। लेख्नुहोस् तपाईँहरूले, जेनेसिस टु एक्सोडस, उत्पत्तिदेखिको प्रस्थानसम्म चाहिँ ल हो। ललाई नेपालीमा के भन्छ मलाई थाहा भएन, ल हो, व्यवस्था हो। अनि Joshua to First Second King चाहिँ हिस्ट्री हो। र जब, अयुबदेखिको लिएर विलापसम्म चाहिँ पोइम हो। त्यही भएर हामीले जब यो बुकहरू पढ्दा चाहिँ हामीले कहिले पनि वचन भन्नु हुँदैन, जहिले पनि हामीले नम्बर्स भन्नुपर्छ, किनभने यो चाहिँ पोइम हो। अनि डानियल टु मलाकी चाहिँ प्रोफेसी। यो चारवटा भागमा चाहिँ बाइबल भाग भएको छ। यो चाहिँ बाइबलको बेसिक दिएँ। यति भरिमा सबैभन्दा लामो बुक चाहिँ यर्मियाको बुक हो। According to the word, according word हेर्ने हो भने चाहिँ यर्मियाको बुक सबैभन्दा लामो बुक हो। यसमा टोटल 52 वटा च्याप्टर छ अनि 3302 वटा चाहिँ वर्डहरू छ भने पदको हिसाबमा लामो बुक चाहिँ साम बुक हो, भजन सङ्ग्रह, 150 वटा च्याप्टर्स छ यसमा। अनि यसमा चाहिँ 30,147 वटा चाहिँ वर्ड छ। यो चाहिँ भयो हामीहरूको बाइबलको बेसिक हो। अनि यो बाइबल चाहिँ कतिवटा भाषामा ट्रान्सलेट भएको छ भन्दाखेरि चाहिँ 2500, 2500वटा ल्याङ्ग्वेजमा चाहिँ आज बाइबल ट्रान्सलेट भएको छ। त्यसले गर्दाखेरि चाहिँ हामी कसैको पासमा पनि बहाना छैन, म बाइबल पढ्न सक्दिनँ। सबै ल्याङ्ग्वेजमै तपाईँहरूले बाइबल पढ्न सक्नुहुन्छ। र अब यो चाहिँ भयो बाइबलको एउटा बाहिरी कभर, बाहिरी चाहिँ। अब हामीहरू क्रिस्चियन कहाँबाट चाहिँ हामी क्रिस्चियन भयौँ, हाम्रो हिस्ट्री के हो? धेरैले हामीलाई भन्छ नि है, हामी चाहिँ विदेशी धर्महरू, हामी बाहिरबाट आएको, तर हामीलाई अलिकति हामीको हिस्ट्री जान्नु जरुरी छ।
सुरुको मध्ये जब प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभयो र स्वर्ग जानुभयो, त्यसपछिदेखिको मात्रै हिस्ट्री सुरु हुन्छ। प्रभु येशू ख्रीष्ट जब जानुभयो, स्वर्ग जानुभएपछि अपोस्टलहरू थियो, जहाँ उहाँको शिक्षकहरू थियो, शिष्यहरू थिए। उहाँ चेलाहरूमा चाहिँ के भएको थियो भने सबैजना आफ्नो आफ्नो काममा व्यस्त भएको थिए। तर पेन्टिकोस्टलको दिनमा जब हामीले प्रेरितको किताब सेकेन्ड अध्यायलाई पढ्दाखेरि हामीले पाउँछौँ, त्यहाँनिर चाहिँ पवित्र आत्माले भरपूर्ण भएको छ 120% है। त्यसपछि चाहिँ उहाँहरूको सेवाकाई चाहिँ उहाँले बृहत रूपमा चाहिँ सेवाकाई सुरु गरेको छ। र लेख्नुहोस्, अर्लियर फाइभ मेजर चर्चेस, विश्वमै सबैभन्दा पहिला प्रेरितहरूले स्थापना गरेको पाँचवटा मण्डली। अनि यो मण्डलीमा सबैभन्दा पहिलो मण्डली चाहिँ थियो जेरुसलेमको मण्डली। सेकेन्ड मण्डली अलेक्जेन्ड्रियाको मण्डली, जो चाहिँ अहिले इजिप्टमा पर्छ। अनि त्यो मण्डलीको फाउन्डर चाहिँ मार्क, आज हामीले जुन किताबबाट आज वचन सुनेको थियौँ हामीले, मर्कुसले स्थापना गर्नुभएको थियो। र एन्टियोक अर्को मण्डली, थर्ड मण्डली। अनि यो चाहिँ कसले स्थापना गर्नुभएको थियो भने चाहिँ जुन साइमनले चाहिँ प्रभु येशू ख्रीष्टको क्रस बोक्नुमा सकाएको थियो नि, उहाँकै स्थापना गरेको मण्डली थियो। यो चाहिँ उहाँको फाउन्डर उहाँ चाहिँ। अनि त्यसपछि थियो कन्स्टान्टिनोपल, जो अहिले एक प्रेजेन्टमा चाहिँ तुर्कीको राजधानी इस्तानबुलमा पर्दछ, त्यो अर्को एउटा मण्डली थियो। अनि पाँचौँ मण्डली चाहिँ रोमको मण्डली। यो पाँचवटा मण्डली चाहिँ त्योखेर चाहिँ स्थापना गरिएको थियो। र यतिभरिमा एन्टियोकको मण्डलीमा चाहिँ बार्नाबास जाने गर्दै थिए। बार्नाबासको स्थानीय मण्डली थिए। अनि बार्नाबासले नै चाहिँ पललाई त्यो मण्डलीमा लिएर आएको थियो। जब पलको जीवन परिवर्तन भएर चाहिँ ऊ आयो, अनि त्यो चाहिँ पलको स्थानीय मण्डली भयो, जसलाई चाहिँ पूर्वेली मण्डली पनि भनिन्छ है। अनि त्यसपछि त्यो मण्डलीबाट नै ग्रिस, तुर्की र रोमको मण्डलीमा सुसमाचार फैलिएर चाहिँ आफ्टर पलको डेथपछि चाहिँ, पावल भन्छ नेपालीमा है, पावलको डेथपछि चाहिँ दुईजना बाइबलविदहरू त्यहाँबाट खडा भए, अनि जसको नाउँ चाहिँ थियो आइरेनियस एन्ड टर्टुलियस। यो दुईजना बाइबलविदहरू खडा भए, होइन? अनि जेरुसलेम, अलेक्जेन्ड्रिया चाहिँ पूर्वेली मण्डली, एन्टियोक, कन्स्टान्टिनोपल र रोम चाहिँ पश्चिमी मण्डली। यो तिनवटा पाँचवटा मण्डली दुई भागमा भाग भयो है। अनि 70 एडीमा चाहिँ जेरुसलेमको टेम्पल जब डिस्ट्रोय भयो, त्यतिखेर चाहिँ सबैभन्दा बृहत रूपमा अगाडि बढेको यरुसलेमको मण्डलीले चाहिँ शक्ति गुमायो। किनभने यरुसलेमको टेम्पल चाहिँ त्यतिखेर के भएको थियो, ध्वंस भएको हुनाले गर्दाखेरि कतिजना बाइबलविदहरू चाहिँ मरे, कतिजना भाग्नु पर्यो त्यहाँ। त्यसले गर्दाखेरि चाहिँ जेरुसलेमको मण्डलीले चाहिँ शक्ति गुमाएर त्यतिखेर चाहिँ अलेक्जेन्ड्रिया र एन्टियोकको मण्डली चाहिँ बृहत रूपमा अगाडि बढे। तर दुईटा मण्डलीमा चाहिँ हमेसा विवाद आयो। अनि विवादको विषय चाहिँ के थियो भन्दाखेरि ख्रीष्टको सिद्धान्त, त्यसमा चाहिँ उनीहरू लडाइँ पर्नु थाल्यो। त्यसले गर्दाखेरि चाहिँ र यो पाँचैवटा मण्डली त्यसरी लडाइँ गरिरहेको बेलामा चाहिँ रोमको मण्डली चाहिँ सबैभन्दा बृहत रूपमा अगाडि बढ्न सक्यो। त्यसको कारण चाहिँ के थियो भन्दाखेरि 36 BC, before Christ, to 476 एडीसम्म चाहिँ रोमले चाहिँ सम्पूर्ण साम्राज्य आफ्नो स्थापना गरिसकेको थियो। ऊ चाहिँ शक्तिशाली पावरमा आएको थियो। त्यसले गर्दाखेरि चाहिँ रोमको करकापले गर्दाखेरि पनि बाँकी तिनवटा मण्डली चाहिँ उनीहरूको अन्डरमा आउनु पर्यो। तर त्यो चाहिँ कन्स्टान्टिनोपल, जो चाहिँ ग्रिसको मण्डली थियो, उसलाई चाहिँ मन परेन। उनीहरू उनीहरूको अधीनमा आउनु चाहेन। त्यसको रिजन चाहिँ के थियो भन्दाखेरि चाहिँ रोम शक्तिमा आउनुभन्दा अगाडि को शक्तिमा थियो? हिस्ट्री कसलाई थाहा छ? ग्रिस शक्तिमा थियो। तपाईँहरूले पढ्नुपर्छ, डानियलको किताब जब पढ्नुभयो तपाईँहरूले त्यो स्टेचुको बारेमा, दर्शनको बारेमा, त्यतिखेर तपाईँले यो चारवटा राज्यको बारेमा पढ्नुपर्छ पछि कुनै दिन स्टडी गराउँदा। अनि ग्रिस चाहिँ शक्तिमा थियो। अनि ओल्ड टेस्टमेन्ट होइन, न्यू टेस्टमेन्ट चाहिँ ग्रिसमा लेखिएको हुनाले गर्दाखेरि उनीहरूमा एउटा घमण्ड थियो। त्यही भएर उनीहरू उनीहरूको अन्डरमा आउनु चाहँदैन थिए। र 2050मा चाहिँ न्यू टेस्टमेन्ट लेखिएको थियो है। मैले अघि तपाईँहरूलाई भनेको भने अहिले म पछि भन्छु बाइबल कहिले लेखिएको थियो र कहिले कम्प्लिट भएको थियो। अनि 330 एडीमा चाहिँ रोमको सम्राट है, इम्पायर कन्स्टान्टिनले चाहिँ के गर्यो, उसको जीवनमा एउटा ठुलो परिवर्तन आयो। उहाँ नै हुनुहुन्छ जसले बाइबल जलाउनु भएको थियो है। यति साह्रो विरोध गर्ने मान्छेको जीवनमा चाहिँ एउटा ठुलो परिवर्तनपछि चाहिँ उसले एनाउन्स गर्यो कि अब क्रिस्चियन धर्म चाहिँ कम्पलसरी हुनुपर्छ भनेर। अनि यो के भन्छ, एनाउन्सले गर्दाखेरि चाहिँ के भयो, त्यतिखेरको जमानामा चाहिँ रोम क्रिस्चियन हुनुभन्दा अगाडि चाहिँ उनीहरूले बेबिलियोन धर्मलाई मान्थे। अनि जो धर्ममा चाहिँ एउटा मूर्ति हुन्थ्यो, एउटा लेडीको मूर्ति, अनि त्यो लेडीलाई चाहिँ एउटा नानी बोकिराखेको एउटा मूर्ति थियो, त्यो मूर्तिलाई चाहिँ उनीहरूले फलो गर्ने भएको थियो। र सम्राटको डरले, एउटा इम्पायरको डरले रोम सबैले चाहिँ क्रिस्चियन धर्म एक्सेप्ट त गर्यो, तर आत्मिक परिवर्तन आउनु सकेन। किनभने कसैको डरले तपाईँको धर्म परिवर्तन गराउला, तपाईँको विश्वासलाई परिवर्तन गराउन सक्दैन। अनि त्यसले गर्दाखेरि चाहिँ अगस्टिन भन्ने एकजना भयङ्कर त्यतिखेरको बाइबल टिचरलाई चाहिँ कन्स्टान्टिनले भन्यो कि अब यो समस्याको समाधान चाहिँ कसरी गर्ने त? यसको समस्याको लागि समाधानको लागि त्यतिखेर अगस्टिनले चाहिँ के गरे, बेबिलोनको जुन मूर्तिमा स्त्री थियो, उहाँलाई चाहिँ मदर मेरी अनि उहाँले बोकिराखेको नानीलाई चाहिँ प्रभु येशू ख्रिस्ट भनेर चाहिँ उहाँले नयाँ सिद्धान्त निकाल्यो। त्यहीँबाट चाहिँ रोमन क्याथोलिकमा चाहिँ मदर मेरीलाई पुज्ने सुरुवात त्यहीँबाट भएको। र यसरी चलिराखेको थियो, मूर्ति पूजा त्यहाँबाट सुरु नै भइराखेको छ। किनभने मान्छेलाई परिवर्तन कसरी गराउन सकेर एउटा अगस्टिनले निकालेको जुक्ति मात्रै थियो। र यसपछि चाहिँ 1000 वर्षपछि 1570 एडीमा चाहिँ मार्टिन लुथर भन्ने एकजना मानिसले चाहिँ आन्दोलन जारी गर्यो। अनि त्यो चाहिँ थियो यो प्रथाको विरोधमा उहाँले एउटा आन्दोलन जारी गर्यो। अनि त्यहाँबाट उहाँको आन्दोलनबाट चाहिँ हामी पछि चाहिँ के भयो, प्रोटेस्ट्यान्ट भनेर एउटा नयाँ सुधारवाद आन्दोलन, एउटा नयाँ समाज उहाँले निकाल्नुभयो। आज हामी त्यही प्रोटेस्ट्यान्टमा पर्दछौँ, जसको चाहिँ आधार चाहिँ के छ, पिता, पुत्र अनि पवित्र आत्मामा हामी बिलिभ गर्छौँ, त्रिएक परमेश्वरमा हामी बिलिभ गर्दछौँ। अनि यसपछि चाहिँ first century to fourth century चाहिँ बृहत रूपमा फेरि झुटो शिक्षा आयो। अब त्यो झुटो शिक्षाको पनि विरोध गर्नु पर्यो, किनभने सबैको सिद्धान्त आफ्नो आफ्नो थियो, जसले बाइबल जसरी बुझिरहेको थियो त्यही नै फलो गरिरहेको थियो। यतिखेर म भन्दैछु फर्स्ट सेन्चुरीमा चाहिँ इभोनिजम भनेर एउटा झुटो शिक्षा आयो, जसले चाहिँ भन्यो प्रभु येशू ख्रिस्ट चाहिँ ईश्वर हो भनेर उनीहरूले चाहिँ इन्कार गरे। त्यसपछि अर्को एउटा झुटो शिक्षा आयो जसको नाम चाहिँ छ डोसेनिजम। अनि उनीहरूले चाहिँ फेरि प्रभु येशू ख्रिस्ट चाहिँ सम्पूर्ण परमेश्वर हो तर मानिस चाहिँ होइन भनेर। यो पनि एउटा झुटो शिक्षा हो, किनभने परमेश्वर चाहिँ 100% मानिस अनि 100% चाहिँ परमेश्वर हुनुहुन्थ्यो जिजस। त्यसपछि सेकेन्ड टु थर्ड सेन्चुरीमा नेस्टोनिजम भनेर एउटा झुटो शिक्षा आयो। अनि यिनीहरूले चाहिँ के बिलिभ गर्यो भन्दाखेरि चाहिँ प्रभु येशू ख्रिस्ट चाहिँ स्पिरिचुअली मात्रै संसारमा आउनुभएको थियो, फिजिकली उहाँ हुनुहुन्थेन भनेर यो प्रथालाई उहाँले सुरु गर्नुभयो। त्यसपछि अर्को एउटा आयो मोन्स्टानिजम भनेर। अनि उनीहरूले चाहिँ होली स्पिरिटलाई बिलिभ गरेन। उनीहरूले चाहिँ भन्यो होली स्पिरिट चाहिँ त्यतिखेरै आउँछ जतिखेर चाहिँ प्रभुको दोस्रो आगमन हुन्छ, र योएलको बुकको आगमवाणी पनि त्यतिखेरै पुरा हुन्छ। यो एउटा झुटो शिक्षा आयो। र फोर्थ सेन्चुरीमा गएर चाहिँ फेरि आइरेनियस भनेर एउटा झुटो शिक्षा प्रचार गरियो। अनि त्यसको प्रचार गर्ने पनि एकजना पास्टर हुनुहुन्थ्यो। अनि उहाँको भनाइ अनुसार चाहिँ जिजस चाहिँ अल्फा र ओमेगा होइन भन्ने सिद्धान्त उनले सुरु गर्यो। त्यसपछि पालानिजम भनेर एउटा सुरु भयो, अर्को झुटो शिक्षा आयो, जसमा चाहिँ प्रभु येशू ख्रिस्ट चाहिँ सरी मानिस चाहिँ आमाको गर्भबाटै पापी भएर जन्मिँदैन भनेर एउटा उनीहरूले त्यो सुरु गर्यो, किनभने बालक चाहिँ पापी हुन सक्दैन भनेर त्यसरी सुरु गर्यो। अर्को आयो एपोलिनिजम, त्यसमा चाहिँ जिजस मानिस त हुनुहुन्थ्यो तर उहाँको तन मन बुद्धि सबै चाहिँ ईश्वरीय थियो भनेर यसरी झुटो शिक्षाहरू फैलिँदै गयो। अनि यो झुटो शिक्षाहरू फैलिँदै जाँदाखेरि चाहिँ आजभन्दा 1500 वर्ष अगाडि पाँचवटा, जुन मैले अघि पाँचवटा मण्डली भनेको थियो, पाँचवटा मण्डलीले चाहिँ के गर्यो, एउटा सभा राख्यो, उनीहरू एकट्ठा भयो। पाँचवटा मण्डलीबाट चाहिँ चारजना महान महान विद्वानहरू चाहिँ अगाडि बढे। उनीहरूको नाम चाहिँ थियो आइरेनियस, ट्याक्टरियस, क्लेमेन्ट अनि ओरिजिन भनेर चारजना बाइबलविदहरू अगाडि आए र उनीहरूले चाहिँ एउटा मिटिङ गरेर चाहिँ हाम्रोको विश्वासको आधार चाहिँ यो हो भनेर चाहिँ उनीहरूले एपोस्टल क्रिड, जसलाई चाहिँ प्रेरितको सार भनिन्छ, त्यो लेख्यो। अनि त्यही आधारमा चाहिँ आज हामी विश्वास गर्दछौँ। हामी हरेकको मण्डलीमा जब हामी जाँदाखेरि चाहिँ प्रेरितको विश्वासको सार हामी पढ्दछौँ र आज पनि हामी प्रेरितको विश्वासको सार पढेर यो आजको स्टडीलाई म यहीँ राख्नेछु। हामी कतिजनालाई प्रेरितको विश्वासको सार आउँछ? ल, सबैजनालाई आउँछ। ल हुन्छ, यो हामीले याद गर्नुपर्छ, जतिलाई याद छैन तपाईँहरूले याद गर्नुहोला। हुन्छ, हामी एकसाथ सबैले प्रेरितको सार पढ्नेछौँ है। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृजना हुनेमाथि अनि उहाँको एकमात्र पुत्र हाम्रो प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, जो कन्या मरियमबाट जन्मिनुभयो, पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो मारिनुभयो, गाडिनुभयो, अनि गाडिनुभयो र तेस्रो दिनमा मरेकाहरूबाट बौरी उठ्नुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वोच्च परमेश्वर पिताको दाहिने हातपट्टि विराजमान हुनुहुन्छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु साधारण मण्डलीमाथि, पवित्र आत्मामाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन।